नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। सरकारले तोकिएको समयमै निर्वाचन सम्पन्न गराउनका लागि राजनैतिक संवादलाई जोड दिन थालेको छ। राजनैतिक दलका नेता जेनजी प्रतिनिधिसँग सरकारले संवाद थाल्नु आफैमा सकारात्मक कुरा। सरकारले पहिलो प्राथमिकतामा निर्वाचन सम्पन्न गराउने विषयमै ध्यान दिन आवश्यक छ। राजनैतिक दलहरूले निर्वाचनमा जान हिचकिचाइरहेका छन्। कङ्ग्रेस एमाले भित्रको ठूलो पंक्तिले अहिले पनि निर्वाचनलाई खास महत्त्व दिन चाहेको देखिँदैन। सरकारले डाकेको त्रिपक्षीय छलफलमा समेत उनीहरूले पदाधिकारी स्तरको नेता पठाएन। सरकारले गर्ने छलफललाई उनीहरूले हलुका रूपमा लिई वा सरकारमाथिका शङ्काहरूलाई थप बढाउँदै लगे विश्वासको वातावरण बन्न नसकेको हो। निर्वाचन मार्फत देशलाई निकास दिने विषय नै प्राथमिकतामा पार्नुपर्छ। यस्तोमा प्रधानमन्त्रीको निवास बाहिर हुने नाराबाजीदेखि केही राजनैतिक दलका नेताहरूले अराजकताको बीजारोपण गर्न जेनजी प्रतिनिधिमाथि एनजीओको प्रतिनिधिको आरोप लगाउनुमा सचेतता आवश्यक छ। राजनैतिक दलहरूले देशलाई अहिलेको सङ्कटबाट बाहिर निकाल्न निर्वाचनमा जाने र नयाँ जनादेश मार्फत देशलाई अघि लैजाने काम गर्नुपर्छ। नागरिक सर्वोच्चता कायम गर्नका लागि नै भए पनि दलहरूले निर्वाचनलाई मूल मन्त्र मानुन्। यता अन्तरिम सरकारले समेत महत्त्वपूर्ण र विवादास्पद निर्णयभन्दा पनि सुशासन कायम गराउने, सुरक्षा प्रत्याभूति गराउने र राजनीतिक प्रकृतिका विषयमा कानुनले दण्डनीय भनेका बाहेकमा हात नहाल्ने र अभिव्यक्ति समेत नदिने प्रण गर्न आवश्यक छ। नागरिक आक्रोश चुरिएको बेला सरकारले संयमता अपनाउने र दलहरूले लोकतान्त्रिक विधि पद्धतिलाई अङ्गीकार गर्नुको विकल्प छैन, यसतर्फ ध्यान दियोस्। अब न्यूज 8 का हेडलाइन्स। अन्तरिम सरकार गठन र संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्चले दिएन अन्तरिम आदेश। 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश। अन्तिम सुनवाईबाटै विवाद टुङ्गो लाग्ने।
संविधानमा आवश्यक संशोधन गरेर जेनजीहरूका मागहरूलाई चाहिँ सम्बोधन गर्न सक्यो भने।
जेनजी आन्दोलनपछि रासोपा कुलमानदेखि बालेनसँग छलफलमा सक्रिय, वैकल्पिक शक्ति एकीकृत हुनुपर्नेमा विवेकशीलको जोड, गोपीदेखि बालेनको सहभागिता हुने दावी।
कतिखेर कहाँ गएर कसको अहमताले चाहिँ बिग्रिन सक्छ भन्ने कुराको फेरि ग्यारेन्टी चाहिँ दिन सक्छ।
माओवादी सहित नेकपा यसको पार्टी एकतामा सार्थक बहस जारी। माधवको सङ्कटले पनि एकता हुने सम्भावना बलियो, विप्लव भने एकतामा छुट्ने संकेत।
पार्टी खोल्ने कुराको कुनै अर्थ थिएन भन्नु भनेको केपी ओलीको सामु लम्पसार पर्ने।
विदेशमा रहेकालाई मतदानमा सहभागी गराउने तयारीमा सरकार। प्रवासी मतदातालाई मतदानमा सहभागी गराउन कठिन हुने आयोगको बुझाइ। राष्ट्रिय सभा निर्वाचन माघ 11 मा हुने।
माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ।
र निर्यातमा नेपालले फड्को मार्न थालेको तथ्याङ्क सार्वजनिक। सोयाबिन तेल निर्यातको शीर्ष सूचीमा राज्यले प्राथमिकतामा राख्नुपर्नेमा व्यवसायीको जोड। हामी निरन्तर न्युजमा छौँ। नेकपा माओवादी केन्द्रले पार्टी एकताको प्रयासलाई तीव्रताका साथ अघि बढाइरहेको छ। माओवादीले विचार मिल्ने र समाजवादको दिशामा राजनैतिक एजेन्डा बोक्नेहरूसँग एकता, सहकार्य र मोर्चाबन्दी गर्ने भनिरहेको छ। यस्तोमा माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीसँगको एकता अन्तिम चरणमा पुगेको बताइएको छ भने अन्य विषय भने अन्यौतातर्फ धकिलिन पुगेका छन्। एक रिपोर्ट।
राजनीतिक दलहरूले आफ्नो औचित्यमाथिको देखिन थालेपछि पार्टी एकतालाई जोड दिने गर्छन्। अहिले पनि यसरी नै पार्टी एकताले रफ्तार लिने संकेतहरू देखिन थालेका छन्। यस्तोमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँगको पार्टी एकता सहमतिको बिन्दुमा पुग्न थालेको बताइन्छ। पार्टी एकता गर्ने सवालमा नेकपा एकीकृत समाजवादीमा रहेको मतभेदमा अध्यक्ष माधव नेपाल आवेग देखिएका छन्। अध्यक्ष नेपालले माओवादीसँगको एकतामाथि आलोचना र टिप्पणी गर्ने नेताहरूलाई एमालेमा जान घुमाउरो चुनौती नै दिएका छन्।
अत्यन्तै अहंकारी प्रधानमन्त्री केपी ओलीलाई सत्ताबाट च्युत गर्ने काम गर्यो। उनको शासनको बारेमा धेरै लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। त्यसो हुनाले विद्रोहको कुनै औचित्य थिएन, नयाँ पार्टी खोल्ने कुराको कुनै अर्थ थिएन। भन्नु भनेको केपी ओलीको सामु लम्पसार पर्ने, आत्मसमर्पण गर्ने कुरा बाहेक अरू केही हुन सक्दैन थियो।
माधव नेपालले यस्तो जिकिर गर्नुमा नेकपा यसका सम्मानित नेता झलनाथ खनालदेखि महासचिव घनश्याम भूषाल र रामकुमारी झाँक्री लगायतका नेताहरूले गरिरहेको आलोचना र एमालेसँगको एकतामा जानुपर्ने मतका कारण देखिन्छन्। यता माओवादी केन्द्रमा पनि पार्टी एकताको विषयलाई लिएर तनाव सृजना हुने देखिन्छ। माओवादी केन्द्रमा भने नेकपा यससँगको एकता एकीकृत ढंगले हुनुपर्ने भनिएको छ। यसमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेकपा यससँगको एकतामा विभाजित नभएर सिंगो पार्टीसँग हुनुपर्ने भनेका छन्। यता माओवादी केन्द्रमा भने नेताहरूले कम्युनिस्ट पार्टी नेपालको नाम लिएर निर्वाचन आयोगमा पुगेका नेत्र विक्रमचन्द विप्लवमाथि समेत आक्रोश पोख्न थालिएको छ। राजन दाहाल र माधव सापकोटाले विप्लवलाई पार्टी एकतामा आउन अपिल गर्दै आलोचना समेत गरेका छन्। यसमा राजन दाहालले त पार्टीको नाम छलफलको क्रममा उठेको र त्यो लिएर निर्वाचन आयोगमा किन पुगेको भन्दै प्रश्न समेत गरेका छन्। यसरी पार्टी एकताको विषयमा छरपष्ट रूपमा एकताको विषयमा चलेका विषयहरूले एकता कसरी होला भन्ने चासो थप बढेको छ। एकता कोसँग? माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी र महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँगको एकतालाई अन्तिम रूप दिने बताइरहेको छ। तर विप्लव नेतृत्वको कम्युनिस्ट पार्टी नेपालसँग भने एकता तत्कालका लागि टरेको बताइन्छ। विप्लवले विभिन्न सञ्चार माध्यमलाई दिएका अन्तर्वार्तामा समेत एमालेसँग समेत एकताको छलफल भइरहेको भनेका छन्। यसरी हेर्दा समेत माओवादी घटकको एकता तत्काल हुनेमा शंका थपिएको छ। तर माधव नेपाल सहितको एकता भने नजिकमा पुगेको बताइन्छ। माधवको बाध्यता। माधव नेपाल राजनीतिक जीवनको उतार्दमा छन्। भ्रष्टाचार आरोपका कारण समेत संकटमा फँसेका नेपालको सुरक्षामा खटिएका सुरक्षाकर्मी समेत सरकारले फिर्ता लिइसकेको छ। यसरी हेर्दा माधव नेपाल अब नेकपा यस नै चलाउने स्थितिमा देखिन्नन्। यसरी संकटलाई नजिकबाट समाधानमा लैजान पनि उनले पार्टी एकतालाई जोड दिने सम्भावना बलियो बनेको देखिन्छ। पार्टी एकतामा जाँदा माओवादी घटकभित्रबाट आफ्नो प्रतिरक्षा हुने छानेका माधवले सहज बाटोका लागि समेत एकतालाई जोड दिनेछन्, जसका कारण नेकपा यस सङ्लो वा फुटको बीचबाटै भए पनि एकतामा जाने सम्भावना बलियो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सर्वोच्च अदालतले 2074 चैत्र 7 गते विदेशमा रहेका नेपालीलाई मतदान प्रक्रियामा सहभागी गराउन निर्वाचन आयोगलाई निर्देशनात्मक आदेश दिएको थियो। तर सर्वोच्चको आदेश अहिलेसम्म कार्यान्वयनमा आएको छैन। यद्यपि सर्वोच्चको फैसला कार्यान्वयन हुनुपर्ने बहस अहिले पनि चलिरहेको छ। तर आयोगले भने कानुन अभावको कारण विदेशमा रहेको नेपालीहरूलाई मतदान प्रक्रियामा सहभागिता गराउन नसकिएको बताउँदै आएको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले फागुन 21मा निर्वाचन तय गरेको अवस्थामा यो बहस उत्कर्षमा छ। आगामी चुनावमा विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागिता गराउन कति सम्भव छ त? एक रिपोर्ट।
लाखौं नेपालीहरू रोजगारीको विदेशमा रहे पनि मतदान प्रक्रियामा सहभागी गराउन सर्वोच्च अदालतले 2074 चैत 7 गते निर्देशनात्मक आदेश दिएको थियो, तर कार्यान्वयन भने हुन सकेको छैन। जेनजी पुस्ताका युवाहरूको आन्दोलनको बलबाट बनेको अन्तरिम सरकारका लागि यो विषय झनै पेचिलो बनेको छ। जेनजीले पनि विदेशमा रहेका नेपालीलाई निर्वाचनमा सहभागी गराउन सरकारलाई दबाब दिइरहेका छन्। आगामी फागुन 21 को निर्वाचनमा विदेशमा रहेका नेपालीलाई निर्वाचनमा सहभागी गराउन कति सम्भव छ भनी सरकारले निर्वाचन आयोगका पदाधिकारीसँग सुझाव मागेका छन्, तर आयोगले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन सहज ठानेको छैन।
देशभित्र जुन साबिकको कानुनले हामीलाई बाटो दिएको छ, त्यो कानुनी बाटो अनुसार अगाडि हिँड्ने गरी जुन कार्ययोजना बनाएका छौँ, त्यो कार्ययोजना बमोजिमको काम सम्पन्न भइरहेछन्। आयोगले आन्तरिक रूपमा गर्ने पनि गरिरहेछ, राजनीतिक दलहरूसँग छलफल अन्तर्क्रिया पनि सुरु गरिसकेका छ, त्यसले पनि निरन्तरता पाउँछ। र यो विदेशमा रहेका मतदाताहरूलाई मताधिकार दिने विषय र देशभित्रै जहाँ बसेको छ त्यहाँबाट मतदान गर्न पाउने विषय जुन यहाँहरूले उठाउनु भएको छ, ती विषयहरूलाई कानुनी रूपमै खुलाउनु पर्ने आवश्यकता छ।
विदेशमा बस्ने नेपालीहरूलाई मतदान प्रक्रियामा समावेश गराउन अदालतले आदेश दिएपछि निर्वाचन आयोगले 2080 असोज 18 गते प्रचलित ऐन संशोधन गरेर विदेशमा बस्ने नेपालीलाई मताधिकार दिने गरी विधेयक निर्माण गरेर गृह मन्त्रालयमा पठाएको थियो, तर उक्त मस्यौदा अगाडि बढ्न सकेन। त्यसैले अहिलेको कानुनमा हेरफेर नभएसम्म विदेशमा रहेका नेपालीलाई निर्वाचनमा सहभागी गराउन नसकिने आयोगको भनाइ छ। अन्तरिम सरकारको गृह मन्त्रालयले भने अध्यादेश मार्फत भए पनि कानुन निर्माण गरेर विदेशमा बस्ने नेपालीलाई समानुपातिकतर्फ भोट हाल्न दिने गरी मंगलबार ऐन संशोधनको प्राविधिक मस्यौदा तयार गरेर निर्वाचन आयोगमा पठाएको छ। अध्यादेश मार्फत कानुन निर्माण गरेर भए पनि समानुपातिक मतदानमा सहभागी गराउने गरी छलफल गर्ने गृहको तयारी छ। कानुन निर्माण भएमा विदेशमा रहेका नेपालीहरूलाई निर्वाचनमा सहभागी गराउन निर्वाचन आयोग तयार देखिन्छ।
त्यसलाई अगाडि बढाउने विषयमा निर्वाचन आयोग सकारात्मक छ। त्यही अनुसार आवश्यक सहजीकरण गर्ने नेपाल सरकारसँग कुराकानी छलफल गरिरहेछ, आवश्यक परामर्श लिने दिने काम पनि भइरहेछ। तर त्यसलाई कानुनै व्यवस्था गर्नुपर्ने भएको भएर त्यसको लागि छुट्टै कार्ययोजना चाहिँ बनिसकेका छैन। कानुन पास भएपछि सोही अनुसार कार्ययोजना बन्ने नै छ।
विदेशमा रहेका नेपालीलाई फागुनमा मतदानमा सहभागिता कति सम्भव? कानुनको जटिलता नभएमा विदेशमा बस्ने नेपालीलाई फागुनमा हुने निर्वाचनमा सहभागी गराउन तयार रहेको निर्वाचन आयोगले बताए पनि थुप्रै जटिलताहरू छन्। नेपालमै निर्वाचनका लागि पनि ठूलो जनशक्ति आवश्यक पर्छ। नेपालको कानुन अनुसार नेपाल बाहेक अरू देशको नागरिकता लिएका व्यक्तिले निर्वाचनमा मतदानको अधिकार प्रयोग गर्न पाउँदैनन्। त्यसैले सबैभन्दा पहिला विदेशमा बस्ने नेपालीहरूमध्ये कतिको विदेशी नागरिकता छ र कतिको नेपाली नागरिकता छ भन्ने तथ्याङ्क निकालेर मतदाता नामावली सङ्कलन गर्नुपर्छ। मतदाता नामावली सङ्कलन गर्दा पनि को कुन कुन देशमा छन् भनेर कानुनी अभिलेख राख्न नामावली ऐन संशोधन गर्नुपर्छ। सामान्यतया निर्वाचन आयोगलाई नेपालभित्र मतदान सम्पन्न गराउन पनि 120 दिनको समयावधि चाहिन्छ। कार्तिक 30 गतेसम्म आयोगले नयाँ दलहरूलाई दर्ताका लागि समय दिएको छ भने त्यसको थप 10 दिन निर्वाचनमा सहभागी हुने दलहरूलाई दर्ताका लागि समय छुट्याएको छ। त्यसपछि मतपत्र छपाई सहितका कामहरू आयोगले अगाडि बढाउनेछ। निर्वाचनको मिति नजिकिँदै गइरहेको बेला सरकारले अध्यादेश मार्फत भए पनि कानुन निर्माण गरेर आयोगलाई विदेशमा रहेका नेपालीलाई निर्वाचनमा सहभागी गराउन ढोका खोल्न सक्नुपर्छ। अन्यथा विदेशमा रहेका नेपालीलाई निर्वाचनमा सहभागी गराउने कुरा कुरामै सीमित रहनेछ। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन तयारी हुँदै गर्दा राष्ट्रिय सभा सदस्यको रिक्त पदमा आगामी माघ 11 गते निर्वाचन हुने भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय सभा सदस्यको रिक्त पदमा निर्वाचन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिए।
राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ।
2076 सालको चुनावबाट निर्वाचित 19 सदस्यको कार्यकाल आगामी फागुन 20 गतेबाट सकिँदैछ। 19 जना मध्ये एकजना सदस्य वामदेव गौतम राष्ट्रपतिबाट मनोनित सांसद हुन्। बाँकी 18 पदका लागि निर्वाचन हुनेछ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐनमा पद रिक्त हुनुभन्दा 35 दिन अगावै निर्वाचन हुनुपर्ने व्यवस्था भएकाले माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
मनाङमा हिमपात रोकिएर मौसम खुल्न थालेसँगै पर्यटकहरू फर्किन थालेका छन्। थोराङला र तिलिचो क्षेत्रबाट फर्किएका पर्यटकहरूको स्थानीय होटल, होमस्टे र स्थानीय जनप्रतिनिधि, जिल्ला प्रशासन कार्यालय र सुरक्षाकर्मीको सहजीकरणमा व्यवस्थापन गरिएको छ। स्थानीय निकायको समन्वयमा सडक खुलाउन डोजर परिचालन गरिएसँगै अधिकांश पर्यटक तल्लो क्षेत्रमा झर्दै सुरक्षित स्थानमा आइपुगेका हुन्। एक रिपोर्ट।
विश्वकै अग्लो स्थित तिलिचो ताल घुम्न गएका पर्यटकहरू फर्किन थालेका छन्। 4919 मिटर उचाइमा रहेको तिलिचो ताल र 5416 मिटर उचाइमा रहेको थोराङला भन्ज्याङ पदयात्रामा आएका पर्यटकका लागि मौसममा आएको सुधारसँगै फर्किन सहज बन्दै गएको छ। तिलिचो ताल घुम्न गएका र थोराङला पाससम्म पुगेकाहरू बुधबार बिहानैदेखि फर्किए। बिहानै हिँडेका पर्यटकहरू तल्लो क्षेत्र आइपुगेका छन्। खाङसारसम्म बाटो खुलेपछि करिब 3000 पर्यटक तल्लो क्षेत्र झरेका हुन्। बिहिबारदेखि वेदर फरकास्टले फेरि हिउँ देखाएको छ। माथि नै रोकिनुभन्दा तल्लो क्षेत्रमा गएपछि थप सुरक्षित र व्यवस्थित हुने भन्दै तल्लो क्षेत्रसम्म पर्यटक आइपुगेका छन्। अहिले प्राय जसो ग्रामीण भेगबाट आन्तरिक पर्यटक तिलिचो बेस क्याम्पसम्म पुगेका थिए। हिमपात र वर्षा भएपछि विपदमा परेका पर्यटकलाई स्थानीय जनप्रतिनिधि, जिल्ला प्रशासन कार्यालय र सुरक्षाकर्मीको सहजीकरणमा व्यवस्थापन गरिएको छ।
धेरै असर पार्छ नि। हाम्रो यो विशेष गरेर मनाङको चाहिँ अब मेन आय स्रोत भनेको पर्यटन हो। यहाँ मान्छे सबै चाहिँ पर्यटनमा आधारित छ। त्यसपछि भनेको हाम्रो यार्चा गुम्बा हो। अब यो अहिले यो अब टाइममा हिउँ पर्दाखेरि चाहिँ अहिले अब मिड टर्ममा चाहिँ यो अब टुरिस्ट सिजनको बेलामा चाहिँ अब यो चाहिँ हिउँ पर्दाखेरि चाहिँ अब आन्तरिक पर्यटक र बाह्य पर्यटक सबैको चाहिँ अहिले चाहिँ अब यो हिमपातको विपदको कारणले गर्दा सबैले क्यान्सल गरिसकेको अवस्था हुनाले अब पक्कै पनि यसले चाहिँ ठुलो क्षति चाहिँ मनाङको चाहिँ आयमा चाहिँ असर पार्छ भन्ने चाहिँ मलाई लाग्छ।
प्रमुख जिल्ला अधिकारी नवराज पौडेलका अनुसार खाङसारसम्मको सडक दिउँसो 1 बजेसम्म खुलाइएको थियो। उनले मंगलबार उद्धार गर्न नसके पनि करिब 3000 पर्यटकलाई छानामुनि राखेर खाना र बासको व्यवस्था मिलाएको बताए। उनले हिमपातमा फँसेका पर्यटकको उद्धारमा जिल्लामा उपलब्ध भएका सवारी साधनको उपयोग गरी गन्तव्यतर्फ जाने वातावरण बनाइरहेको जानकारी समेत दिएका छन्।
चामेदेखि आज बिहान नै आएको अहिले। हिजो पनि हामीले भरमर्दुर प्रयास गरेको, तर हिजो चाहिँ हेभी रेनफल, हिजो करिब करिब 1 बजेसम्मै राति चाहिँ ठुलो हिउँपात परेपछि त्यो बाटो सम्याउँदै जाँदा फेरि फर्किँदाखेरि उस्तै हिउँपात परे हुनाले हिजो माथिबाट रेस्क्यु गर्न सकिएन। तर हामीले चाहिँ हिजो कम्तीमा पनि करिब 3000 टुरिस्ट चाहिँ मनाङ जिल्लामा छन् भन्ने हाम्रो थियो। कसैलाई पनि चाहिँ हामीले बाहिर ओपन स्पेसमा राख्नु परेन, सबैलाई हामीले छानामुनि राख्यौँ र बास र खानाको व्यवस्था चाहिँ गऱ्यौँ। अब त्यो विपदको बेला त्यही पनि ठुलो हुँदो रहेछ जस्तो लाग्यो हामीलाई।
सडक सञ्चालनका लागि जिल्ला प्रशासन, स्थानीय तह लगायत सबै लागि परेका छन्। अप्ठ्यारोमा परेका पर्यटकलाई चामेसम्म निजी, सार्वजनिक तथा सरकारी सवारी साधनको उपयोग गरिएको प्रमुख जिल्ला अधिकारी पौडेलको भनाइ छ। यहाँको आम्दानीको मुख्य स्रोत नै पर्यटन हो। पर्यटकीय सिजनमै अधिक हिमपातपछि तिलिचो जान रोक लगाइएको छ, जसले गर्दा पर्यटन व्यवसायीले चिन्ता समेत व्यक्त गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
नेपालको वैकल्पिक राजनैतिक शक्ति ध्रुवीकरणको बहस सुरु भएको छ। जेनजीको बलमा भएको राजनीतिका उथलपुथलका बीच वैकल्पिक शक्ति ध्रुवीकरणको तयारी तीव्र भएको हो, जहाँ बालेन, रवि, गोपी, कुलमान र हर्क सहितका अनुहार मिलाउने तयारी भइरहेको छ। नेपालमा वैकल्पिक शक्तिको बिउ छरेको विवेकशील साझादेखि रासोपाले त्यसको समन्वय गरिरहेका छन्। पुराना राजनीतिका दललाई ठेगान लगाउन वैकल्पिक शक्ति गोलबद्ध हुनुको विकल्प नरहेको भन्दै उनीहरू एकताबद्ध हुन कसिएका हुन्। एक रिपोर्ट।
राष्ट्रिय राजनीतिमा जेनजी महानगरपालिका बालेन्द्र शाह बालेन, रवि लामिछाने नेतृत्वको रासपा, अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र धनगढीका मेयर गोपी हमाल जेनजी प्रतिनिधि र विवेकशील साझा सहितको मिलन बिन्दु खोजिँदैछ। त्यसका लागि हप्तौंदेखि विभिन्न व्यक्ति तथा समूहबीचमा छलफल र वार्ताहरू भइरहेका छन्। जेनजी आन्दोलनले ल्याएको बदलिँदो परिस्थितिमा वैकल्पिक शक्ति निर्माण गर्नुपर्ने भन्दै उनीहरू कसिएका हुन्। एक्लै एक्लै हिँडेर लक्ष्यमा पुग्न नसकिने भान गरेका शक्तिहरू वार्ता, छलफल र एकता मार्फत एक हुन खोजेका हुन्। आन्तरिक संवादलाई प्राथमिकतामा राखेका यी शक्तिहरूले एकताको अन्तिम बिन्दुमा पुगेको विश्लेषण गरिरहेका छन्। 2079 मङ्सिर 4 मा भएको चुनावमा चमत्कारिक रूपमा उदाएको रासोपाका नेताहरूले गहिरो संवाद र छलफललाई तीव्रता दिएका छन्। जेनजीका माग र मुद्दाहरू स्थापित गर्ने गरी जेनजी समूहलाई पनि साथमा लिएर नयाँ राजनैतिक ध्रुवीकरणको तयारी स्वरूप थालिएको यो प्रयासमा रासोपाका नेताहरू मात्रै होइन, रासोपा छाडेकी सुमना श्रेष्ठदेखि विवेकशील साझाका नेता कार्यकर्ताहरू पनि सक्रिय छन्। रासोपा वार्ता समितिका सदस्य पुकार बमका अनुसार रवि, बालेन, कुलमान र गोपी एक हुने तयारी 80% सकिएको छ।
मोर देन 80% भन्दा पनि हामी कन्क्लुजनमा पुगिसकेको छौँ। तर फेरि बाँकी रहेको कुराहरू अब यसलाई फर्दर स्टेपमा यो वार्तापछिको त एग्रिमेन्टको हुन्छ, नेगोसिएसन्सको हुन्छ, त्यहाँ तपाईँको अब लिखित तपाईँको त्यस्तै पऱ्यो भने दस्तावेजीकरणको कुरो पनि हुनसक्छ होला। किनभने जस्तै इक्जाम्पल कुलमानजी आउँदै गर्दाखेरि एकदम व्यक्ति आउने होइन, उहाँसँग पनि ठुलो शक्ति, ठुलो समुदाय, ठुलो मान्छेहरू, विभिन्न समुदायहरू चाहिँ जोडिनु भएको छ, विभिन्न शक्तिहरू जोडिनु भएको छ, विभिन्न अभियानका साथीहरू जोडिनु भएको छ। सो त्यसले गर्दाखेरि कुलमानजी एक्लै आउनुहुन्न होइन, कुलमानजीले पनि एउटा ठुलो टिमसहित नै आउने हो। त्यो कारणले गर्दाखेरि चाहिँ सो त्यही खालको नेगोसिएसनको लागि चाहिँ कुराहरू भइरहेछ, संवाद भइरहेछ। अनि लगभग अब 80-90%सम्म अब केही त अब आउने नै जस्तो कन्फर्म भइसकेको छ। खालि त्यो कुन दिन कुन साइटमा डिक्लेयर गर्ने भन्ने मात्र हो। यति भन्दै गर्दाखेरि है राजनीति हो, अब यो कतिखेर कहाँ गएर कसको अहमताले चाहिँ बिग्रिन सक्छ भन्ने कुराको फेरि ग्यारेन्टी चाहिँ दिन सकिँदैन।
उज्जवल थापाले विवेकशील पार्टी स्थापना गरेर नेपालमा वैकल्पिक शक्तिको बीजारोपण गरेका थिए। बीबीसीको जागिर छाडेर एकाएक राजनीतिमा आएर पार्टी स्थापना गरेका रविन्द्र मिश्रले आफ्नो पार्टीलाई विवेकशीलमा मिसाएर विवेकशील साझा पार्टी बनाए। त्यसबीचमा कोभिडका कारण उज्जवलको निधनपछि मिश्रले पार्टीलाई अस्तव्यस्त बनाए। लथालिङ्ग अवस्थामा पुगेको विवेकशीलका नेताहरू पनि अहिले नयाँ अवसरको खोजीमा छन्। टुटफुट र छिन्न भिन्नले गन्तव्यमा पुग्न नसकिने भन्दै विवेकशील साझाका नेता कार्यकर्ताहरूले उत्तम समयमा एकताको सूत्रमा वैकल्पिक शक्तिमा बाँधिन ढिला नहुने निष्कर्ष निकालेका छन्। सबै वैकल्पिक शक्तिहरू साझा फुलबारीमा आउनुपर्ने उनीहरूको निष्कर्ष छ।
वैकल्पिक शक्ति, जेनजी शक्ति, स्वतन्त्र शक्ति, बालेन, कुलमान, हर्क, गोपी, विवेकशील साझादेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्मको बृहत्तर ध्रुवीकरण भयो भने मात्रै आगामी निर्वाचनलाई जनतामाझ साझा एजेन्डामा लगेर नयाँ वैकल्पिक स्वतन्त्र जेनजी शक्ति बन्छ। त्यो शक्तिले मात्रै नेपालको रूपान्तरण गर्न सक्छ, जेनजी शहादतलाई आत्मसात गर्न सक्छ, त्यो शहादतको मर्म बमोजिम मुलुकलाई अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो मूल मान्यता हो। त्यसमा माइन्युटली काम भइरहेको छ।
उसो त वैकल्पिक शक्ति एकताको प्रयासमा लागेका नेताहरूले बालेन, रवि, कुलमान, गोपी र जेनजी बीचको एकतामा कुनै दुविधा नभए पनि धरानका मेयर हर्क साम्पाङ भने आफ्नै ढङ्गले अघि बढेको भान गरिरहेका छन्। यद्यपि उनलाई पनि एकट्ठा गरेरै छाड्ने उनीहरूको तयारी छ। धरानका मेयर हर्कले श्रम संस्कृति नामको दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। हर्कले जेनजी आन्दोलनपछिको अवस्थालाई भूराजनीतिक खेलको रूपमा सार्वजनिक रूपमै आरोप लगाएका छन्। जेनजीबाट मिराज ढुङ्गाना समूहले पनि पार्टी खोल्ने घोषणा गरिसकेको छ। दिनेश परसाई नेतृत्वको बुद्ध एयरका सञ्चालक वीरेन्द्र बहादुर बस्नेत लगायतले गतिशील लोकतान्त्रिक पार्टी स्थापना गरेका छन्। बस्नेतको समूह पनि यी विभिन्न समूहसँग विभिन्न चरणमा छलफलमा सहभागी भएका छन्। पछिल्लो राजनैतिक परिस्थितिका बावजुद नेसपा नयाँ शक्तिबाट बाबुराम भट्टराईले राजीनामा दिएसँगै उक्त पार्टीका झन्डै एक दर्जन केन्द्रीय सदस्यहरूले पनि राजीनामा दिएका थिए। बाबुरामको पार्टी छाडेको घोषणा गरेको समूह पनि वैकल्पिक शक्ति निर्माणको पहल स्वरूप यो समूहसँग वार्ता संवादमै रहेका छन्। विभिन्न समूहबीचको संवादपछि यो साताभित्रै वैकल्पिक शक्ति घोषणा गर्ने तयारी गरिएको छ। पुराना राजनैतिक दलको एक छत्र राज तोड्न वैकल्पिक शक्तिको अपरिहार्य सबै समूहले गरेका छन्। तर अहिले नै सबै समूह एक हुनेमा आशंका कायम छ। यी सबैलाई एक ठाउँमा उभ्याउनका लागि पनि विभिन्न शक्ति केन्द्रहरू कसरी लाग्छन् त्यसमा निर्भर रहनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
धरतीकी अप्सरा उपमा पाएकी राराताल यति बेला पर्यटकले भरिभराउ छ। कर्णाली प्रदेशको मुगुमा रहेको राराताल मुलुककै पर्यटनको आकर्षण मानिने ताल हो। स्वदेशी तथा विदेशी पर्यटक घुम्ने थलोमध्ये राराताल एक हो। एक रिपोर्ट।
यी हुन् की अप्सरा प्रेमीले दिल जित्ने एक सुन्दर अनुपम ताल रारा। रारा तालमा यति बेला पर्यटकहरूको भिड छ। पछिल्लो समय हवाई तथा सडक मार्गबाट रारा ताल घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढिरहेको छ। चाडबाडको समयमा आन्तरिक पर्यटकको पनि भिड लाग्ने गर्दछ रारामा। रारा राष्ट्रिय निकुञ्ज कार्यालयका अनुसार साउनदेखि असोज महिनामा मात्र करिब 2347 जना आन्तरिक पर्यटक र बाह्य 27 जना पर्यटक रारा घुम्न आएका छन् भने रारा घुम्न आएका आन्तरिक पर्यटकबाट 104का पर्यटकबाट 1500 र अन्य देशका नागरिकहरूलाई 3000का दरले प्रवेश शुल्क बापत राजस्व उठाउँदा 2,29,200 राजस्व उठेको छ। गत वर्षमा रारामा आन्तरिक 104 जना र विदेशी गरी 353 जना पर्यटकले रारा घुम्दा 28,53,900 रुपैयाँ राजस्व सङ्कलन भएको थियो। हिजो आज दैनिक 50 देखि 200 सम्म पर्यटकहरू रारामा घुम्न आउने गरेका छन्। यही क्रम जारी रहने हो भने विगतका वर्षभन्दा यो वर्ष पर्यटकको संख्या वृद्धि हुने देखिन्छ। विशेष गरी पछिल्लो समयमा सडक सञ्जालको पहुँच सुधार हुँदै जानु, राराको आसपासमा रहेको क्षेत्रहरूमा व्यवस्थित होटलहरू सञ्चालन हुँदै जानाले पर्यटकहरू आउने संख्या बढिरहेको छ।
राष्ट्रिय निकुञ्ज प्रवेश गरे बापत शुल्क नेपाली नागरिकलाई रु 100 छ भने सार्क राष्ट्र विदेशी नागरिकलाई रु 1500 र विदेशी नागरिकलाई रु 3000 रहेको छ। यो पछिल्लो 3 महिनाको रेकर्ड हेर्ने हो भने गत वर्षभन्दा यो वर्ष पर्यटकहरूको सङ्ख्या बढ्दो देखिन्छ। विगतको वर्षभन्दा सडक सञ्जाल सुधार हुनु, सल्लेरी, रारा, माझघट्ट, मुर्माटप लगायतका विभिन्न ठाउँमा व्यवस्थित होटलहरू भएको हुँदा पर्यटक बढेको देखिन्छ।
प्रसिद्ध रारा तालमा विदेशी पर्यटकहरूको आगमन पनि उत्तिकै हुने गरेको छ। आन्तरिक पर्यटकहरूको आकर्षण पनि बढ्दै गएको छ। रारा ताल र यस आसपासका क्षेत्र विदेशी पर्यटकको लागि प्रमुख रोजाइको गन्तव्य मानिन्छ। मुगु जिल्लामा रहेका जनप्रतिनिधि, राजनैतिक दल र सरकारवाला निकायहरूले रारा वरपरको बाटो लगायत रारामा पर्यटकहरूलाई बसाई लम्ब्याउने खालका संरचना निर्माण गर्न आवश्यक रहेको पर्यटकहरूको भनाइ छ।
रारा आउँदा चाहिँ बाटोमा अलिकति कठिनाइ भए जस्तो, बाटो देख्दा अलिकति डर डर लागे जस्तो भएको थियो। तर यहाँ रारामा आइपुगेपछि चाहिँ त्यो सबै दुःखहरू बिर्सियो र अझ यो माथि हामी यो जुन राराको छेउमा बसेर माथि मुर्मा टपमा पुग्यौँ नि, त्यहाँको स्वर्गीय आनन्द नै छुट्टै थियो।
रारा चाहिँ हामीले जस्तो देखेका थियौँ अब त्योभन्दा फरक पनि रह्यो, जस्तो सुनेका थियौँ आफूले देख्दाखेरिका महसुस पनि धेरै रमाइलो रह्यो। अब हामी काठमाडौँबाट लगभग 800 भन्दा माथि यत्रो किलोमिटर पार गरेर आउँदाखेरि जति दुःख गरेका थियौँ हामीले बाटोमा, त्यो यहाँ आइसकेपछि यहाँको यो सुन्दरम दृश्य देखेपछि चाहिँ एकदमै हामी चाहिँ भित्रैबाट खुसी भयौँ। ती थकानहरू पलभरमै हराए।
केन्द्र सरकार, स्थानीय सरकारको अनि पालिकाले पनि यसलाई अझ रमणीय गर्नु उचित लाग्छ मलाई। अझ पनि केही विशेष हेरेर आन्तरिक र बाह्य पर्यटकहरूको आएपछि अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
यहाँ चाहिँ यो अलिकता यो सेरोफेरोमा अलिकति व्यवस्थित अलिक कम छ कि जस्तो लाग्यो मलाई।
राराताल घुम्न दैनिक 150 भन्दा बढी पर्यटकहरू आउने गरेका छन्। पर्यटक आगमन वृद्धि भएपछि होटल तथा घोडा व्यवसायीहरू उत्साहित देखिन्छन्। विशेष गरी भाद्र, असोज, कार्तिकमा पर्यटकहरू रारा आउने गरेका छन्। पछिल्लो समय राराको पुरै दृश्य हेर्न पर्यटक मुरमाटसम्म पुग्ने गरेका छन्। मुरमाटबाट सैपाल हिमाल, छायानाथ, चङ्खेली हिमाल, चुचेमारा हिमाल, अन्य धार्मिक तीर्थस्थल सहित बाजुरा, हुम्ला, जुम्ला, अछाम लगायतका 7 जिल्लाको अवलोकन समेत गर्न सकिने भएपछि पनि आन्तरिक पर्यटकको संख्या वर्षेनी बढ्दै गइरहेको छ।
दसैँ लामो बिदा हुन्छ, तिहार बिदा हुन्छ, अब सबै पर्यटकहरू घुम्न आउने यताउति गर्ने हुन्छ। अनि यो चैत वैशाखमा फुलफुली हरियाली फुल फुलेर यता अनि बुरौसी फुल यताउति सबै फुलेर यताउति गरेर त्यही भएर घुम्ने लामो समय पनि हुने भयो।
रारा तालसम्मका लागि सडक मार्ग पनि पुगेको छ। हवाई तथा सडक मार्गको राम्रो पहुँच पुगेको रारामा पर्यटकहरूको बसाई लम्ब्याउनका लागि निकुञ्ज प्रशासनका साथै पर्यटन व्यवसायीहरूले विशेष आकर्षणका योजनाहरू ल्याउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन् पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मकवानपुरको चिनारीको रूपमा रहेको मकवानपुर गढी दरबार अहिले दयनीय अवस्थामा छ। अझै भन्दा यो अलपत्र अवस्थामा छ। नेपालको इतिहासको एक महत्त्वपूर्ण दस्तावेजका रूपमा समेत रहेको यो स्थल यस्तो दयनीय अवस्थामा कसरी पुग्यो त? के हो मकवानपुर गढीको ऐतिहासिक महत्त्व? किन सरकारवालाहरू दरबार संरक्षण नगरी मूक दर्शक मात्रै बनिरहेका छन् त? एक रिपोर्ट।
यो मकवानपुरको एक ऐतिहासिक चिनारी मकवानपुर गढी दरबार क्षेत्र हो। यो दरबारले नेपालको इतिहासको ऐतिहासिकता बोकेको छ। सामान्य रूपमा बुझ्दा मकवानपुर गढी दरबार केवल पत्थरको संरचना मात्र होइन, नेपालको गौरवशाली इतिहासको एउटा अमूल्य दस्तावेज हो। लगभग 300 वर्षसम्म सेन वंशका राजाहरूले यस दरबारलाई आफ्नो राजधानीको रूपमा प्रयोग गरे। यो दरबार नेपाली इतिहासमा राजनीतिक, सांस्कृतिक र सैनिकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। तर अहिले जब कोही पर्यटक मकवानपुर गढी पुग्छ, उनीहरूले इतिहासभन्दा पहिले झाडी र घाँस देख्छ। 13औं शताब्दीको सुरुवाततिर मुकुन्द सेनका छोरा लोहाङ सेनबाट सुरु भएको मकवानपुरको शासनकाल अन्तिम राजा दिगबन्धन सेनसम्म आइपुग्दा मकवानपुर गढी करिब 3 शताब्दीसम्म शक्तिशाली गढीका रूपमा रह्यो। यो गढी नेपालको सबैभन्दा ठूलो गढीका रूपमा चिनिन्छ, जसले सेन वंशीय इतिहास बोकेको छ। तर अहिलेको अवस्था देख्दा लाग्छ इतिहास र सम्पदा जोगाउनेतिर हाम्रो चासो झन कमजोर बन्दै गएको छ। मकवानपुर गढी गाउँपालिकामा पर्ने यो स्थानमा अहिले पनि दिनहुँ सयौं आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गर्छन्। तर गढीभित्र प्रवेश गरेपछि आफूहरूले इतिहासको कथाभन्दा पहिले अग्ला घाँस र झाडीहरू देखेको काठमाडौँबाट आएका पर्यटक दिलबहादुर देउला गुनासो गर्छन्।
गरे यो मकवानपुर गढी दरबारमा चाहिँ पहिला चाहिँ धेरै राम्रो थियो अरे भन्ने सुनेको हो मैले। म पनि भर्खर फर्स्टचोटि घुम्न आएको। अहिले चाहिँ अलिकति यहाँ अहिले साह्रै घाँसपात, बोतल, पानीको बोतल, कागजपत्रहरू अलिकति फोहोर भएको हुनाले चाहिँ अलिकति यहाँको सबैले चाहिँ सफा गरिदिए राम्रो होला।
गढीका संरचनाहरू झारपातले ढाकेको र पौराणिक महत्वका ठाउँहरू हेर्नै मुस्किल भएको दोलखाको चरीकोटबाट आएका पर्यटक सोमबहादुर तामाङ बताउँछन्।
एकदम इन्ट्रेस्टिङ के त्यहाँ जाँदाखेरि चाहिँ होइन, कसरी लडाइँ गरेको थियो होला होइन, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्ने। तर भित्र गइसकेपछि पुरै घाँसै घाँस होइन, त्यो ठाउँमा चाहिँ जुन बसेर लडेको ठाउँहरू चाहिँ अलिकति त्यो घाँसहरू निकालिदिएको भए चाहिँ राम्रो हुन्थ्यो भने नि। फोहोर भयो धेरै घाँस, अनि यो एरिया नै पुरै होइन सफा गर्नुपर्ने रहेछ है तपाईँको।
गढीमा वर्षमा जम्मा 3 पटक मात्र सरसफाई हुने गरेको छ। त्यो पनि बजेट र जनशक्तिको अभावले सीमित भएको देखिन्छ।
वडामा बजेट खासै हुँदैन, जम्मा 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ हुन्छ। उसले बाटो सफा गर्ने कि यो गढीलाई हेर्ने कि, तैपनि पटक पटक गर्दा 1.5 लाख रुपियाँ एकचोटि फाँड्दाखेरि 1.5 लाख रुपियाँ सिद्धिन्छ। यो कतिजना अब साथी लाग्दैन, तपाईँको 10जना 11जना त तपाईँको 7 दिन 8 दिन लगाउनुपर्छ।
स्थलगत अवलोकनको क्रममा मकवानपुर गढीको अवस्था देख्दा लाग्छ इतिहासले हामीलाई सुम्पेको यस्तो अमूल्य सम्पदा संरक्षणको चरम अभाव छ। जताततै घाँस र झारहरूले ढाकिएका संरचना, कुरै कुरोले भरिएका बाटाहरू अनि हेर्दा हेर्दै ओझेलमा पर्दै गएको इतिहास। केही स्थान बाहेक अधिकांश भागहरूमा झारहरूले ढाकिएका छन्। यस्तो ठाउँमा पर्यटक आकर्षण त परै जाओस्, यहाँको महत्व बुझ्न कठिन हुन्छ। खासमा मकवानपुर गढी केवल पर्यटकीय स्थल मात्र होइन, यो एक राष्ट्रिय गौरव हो। यहाँका ढुङ्गाहरूले इतिहास बोकेका छन्। हरेक पर्खालले एउटा कथा सुनाउँछ। तर यदि यस्तो गढी संरक्षणको अभावमै हराउँदै जाने हो भने भोलिको पुस्ताले यसको केवल नाम मात्र सुन्ने अवस्था नआउला भन्न सकिन्न। यो अवस्था सुधार्न स्थानीय तह, विशेष गरी मकवानपुर गढी गाउँपालिका, प्रदेश सरकार, संस्कृति तथा पर्यटन मन्त्रालय र पुरातत्व विभाग सबैले जिम्मेवारी लिनै पर्ने देखिन्छ। बजेटको बहानामा जनशक्ति अपुग भन्दै वा स्थानीयको चासो नभएको भन्दै गढीलाई यसरी छोड्नु उचित नहुने देखिन्छ। पर्यटकको गुनासो केवल घाँसको बारेमा होइन, त्यो हाम्रो व्यवस्थापकीय असक्षमताप्रतिको संकेत पनि हो। त्यसैले इतिहास बचाउने, गढी संरक्षण गर्ने र यसलाई साँच्चीकै पर्यटकीय तथा शैक्षिक केन्द्र बनाउनु पर्ने आवश्यकता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पोखरामा निजी अस्पतालका नर्सहरू सरकारी सरह सेवा सुविधा र पारिश्रमिकको माग गर्दै निरन्तर आन्दोलनमा छन्। उनीहरूको समर्थनमा अहिले सरकारी अस्पतालका नर्सहरूले पनि ऐक्यबद्धता जनाउँदै आन्दोलनमा उत्रिएका छन्। यसले स्वास्थ्य सेवामा असर परिरहेको छ भने आन्दोलन क्रमशः तीव्र बन्दै गएको छ, तर राज्य भने कछुवा गतिमा समाधान खोज्दैछ। एक रिपोर्ट।
सरकारी सेवा सुविधा र पारिश्रमिकको माग गर्दै पोखराका निजी अस्पतालका नर्सहरू केही दिनदेखि आन्दोलित रहँदै गर्दा सरकारी अस्पतालका नर्सहरूले समेत एकबद्धता जनाउँदै आन्दोलन सुरु गरेका छन्। बुधबार पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका नर्सहरूले पनि आन्दोलन गरे। उनीहरूले बिरामीको संवेदनशीलतालाई मध्यनजर गर्दै सुरुवाती चरणको आन्दोलनमा दिनको 2 घण्टा चौरमा बसी हातमा कालोपट्टि बाँधेर विरोध गरे। नेपाल नर्सिङ संघले देशभरका नर्सहरूलाई आन्दोलनमा होमिन आह्वान गरेसँगै आन्दोलनमा उत्रिएका नर्सहरूले माग पूरा नभएसम्म आन्दोलन नरोक्ने अडान गर्दै आएका छन्। असोजदेखि नै पोखराका ठूला अस्पतालहरू मणिपाल शिक्षण अस्पताल, गण्डकी मेडिकल कलेज, चरक मेमोरियल हस्पिटलका नर्सहरू अहिले पनि सेवा बन्द गरी आन्दोलनमै छन्। पहिलो चरणको आन्दोलनबाट सुनवाई नभएपछि बुधबारबाट दोस्रो चरणको आन्दोलन सुरु भएको नेपाल नर्सिङ संघ कास्कीकी सचिव शारदा शर्मा बताउँछिन्।
आजको दिनदेखि चाहिँ हामी दोस्रो चरणमा छौँ, आन्दोलनको दोस्रो चरणको पहिलो दिनमा छौँ। आजदेखि चाहिँ नेपाल नर्सिङ सङ्घ केन्द्रीय समितिले आह्वान गरे बमोजिम 10 देखि 12 2 घन्टा हरेक दिन 18 गतेसम्म पेन डाउनको कार्यक्रम रहेको छ। त्यही अन्तर्गत चाहिँ हामी यसरी यहाँ रहेका छौँ।
निजी अस्पतालले कम्तीमा 1 वर्ष अनुभव भएका स्नातक पूरा गरेका नर्सलाई मासिक 29,500, कम्तीमा 1 वर्ष अनुभव भएका पिसिएल स्टाफ नर्सलाई 28,500, 1 वर्ष अनुभव र सिएमए एएनएम गरेकालाई 26,587 र नयाँ नर्सिङ स्टाफलाई 24,200 रुपैयाँ दिने प्रस्ताव गरेको थियो। तर नर्सहरूले भने सरकारी पाँचौं सरह अर्थात् 40,000 आसपास हुनुपर्ने भन्दै आन्दोलनमै छन्। धेरै निजी अस्पतालका नर्सले हाल पनि 15 देखि 20,000 रुपैयाँ मासिक पारिश्रमिक पाउँदै आएका छन्। यसरी पहिलेदेखि कम पारिश्रमिक, काममा दबाव र शोषण खेप्नु परिरहेको नर्सहरूको भनाइ छ।
हामीले पनि फिल गरिराखेको अनि साथसाथै तपाईँहरूले पनि कति फिल गरिराख्नु भएको छ। नर्सेसहरू अहिलेदेखि मात्रै नभएर पहिलेदेखि नै एकदमै धेरै दबाबमा एज अ भनौँ न शोषणको जस्तो रूपमा चाहिँ काम गरिराखेको अवस्था छ। नर्सेसहरूलाई कति लगानी लाएर अब हामी पढ्छौँ नि त, अब पिसिएल पढ्दाखेरि नि कति धेरै ठुलो इन्भेस्टमेन्ट भएको छ, तर त्यो इन्भेस्टमेन्ट गरे अनुसारको चाहिँ हामी त्यो गरिसके पछाडि पास आउट भइसके पछाडि हामीले जुन पेमेन्टहरू होइन पाउनु पर्ने थियो नि त, त्यो अथवा कति अपर्च्युनिटिजहरू पाउनु पर्ने थियो त्यो छैन। अनि काम गर्ने इन्भाइरोमेन्टमा पनि कस्तो छ त भन्दाखेरि नर्सेसहरूलाई एकदमै पेल्ने, वर्कलोडहरू बढी छ।
यता सरकारले आन्दोलनरत नर्सहरूको समस्या समाधान गर्न विशेष समिति गठन गरिसकेको छ। समितिको काम हेर्न बाँकी नै छ, तर राज्यले नर्सको कुरा नसुनेको र दोस्रो दर्जाको नागरिक जस्तो बनाएको क्षेत्ररोका बताउँछिन्।
संसारले चाहिँ सम्मान गरेको पेसालाई चाहिँ हाम्रो राज्यले चाहिँ हामीलाई सम्मान नगरिदिएको जस्तो हामीले महसुस गरेका छौँ। र यो चाहिँ कस्तो भने व्यावसायिक रूपमा ल्याएको छ कि यिनलाई चाहिँ अलिकति पनि पेल्न पाए, अलिकति चुस्न पाए, अलिकति काम बढी लिन पाए, यिनलाई खेदाउन पाए, यो देशबाट निकाल्न पाए भन्ने खालको चाहिँ एउटा के।
ठोस निर्णय लिनुपर्ने आवश्यकता देखिएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा लामो समयसम्मको आन्दोलनले सेवाग्राही मात्र होइन, स्वास्थ्य प्रणालीमै दबाव सिर्जना गरेको छ। नर्सहरूको जायज माग सम्बोधन गर्दै सबै पक्षको सहमति जुटाएर शीघ्र समाधान निकाल्न सकिनु अहिलेको आवश्यकता बनेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम।
व्यापार क्षेत्रको एक महत्त्वपूर्ण पक्ष निर्यातको अवस्था बिस्तारै सुधारतर्फ गति लिइरहेको छ। नेपालले पछिल्लो समय निर्यातले फड्को मार्दै गएको पछिल्लो तथ्याङ्कीय अवस्थाले देखाएको हो। एक रिपोर्ट।
मुलुकको सन्तुलनताका लागि सबैभन्दा महत्त्वपूर्ण मध्येको एक पक्ष हो निर्यातको अवस्था। तर नेपालको व्यापार सन्तुलनता खास राम्रो छैन। यद्यपि पछिल्ला दिनहरूमा निर्यातको अवस्थाले सुधारको गति लिन थालेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। निर्यातको सुधार गति तथ्याङ्कमा हेर्दा चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमास साउनदेखि असोजसम्म नेपालको निर्यात 72 अर्ब 78 करोड रुपैयाँ। निर्यातको यो अवस्था अघिल्लो वर्षको यही समयको तुलनामा 89.64% ले बढी। निर्यातको शीर्ष स्थानमा सोयाबिन तेल असोजसम्म 30 अर्ब 69 करोड रुपैयाँ बराबरको सोयाबिन तेल निर्यात। निर्यातको दोस्रो शीर्ष स्थानमा कार्पेट 3 महिनामा 2 अर्ब 57 करोड रुपैयाँ बराबरको कार्पेट निर्यात। तेस्रो स्थानमा सूर्यमुखी तेल रहेको छ। सूर्यमुखी 2 अर्ब 13 करोड बराबरको निर्यात भएको छ। निर्यातजन्य वस्तुहरू अलैँचीदेखि पस्मिना, गलैँचा, तयारी पोसाक, छुर्पीसम्मका वस्तुहरूको निर्यात बढेको छ। चालु आर्थिक वर्ष 2082-83 को असोजसम्म 1 अर्ब 67 करोड 91 लाख 75 हजार रुपैयाँ बराबरको 1072 मेट्रिक टन अलैँची निर्यात। अलैँची निर्यातको यो अवस्था गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 33% धेरै।
जेनजी विद्रोहका कारण भएको तीव्र राजनैतिक तरङ्गपछि बनेको अन्तरिम सरकार र त्यसले गरेको प्रतिनिधि सभा विघटन अहिले संवैधानिक विवादको केन्द्रमा नै छ। अन्तरिम सरकार गठन प्रक्रिया र संसद विघटन विरुद्ध दायर 16वटा रिटमाथि बुधबार सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गर्दै राष्ट्रपतिको कार्यालय शीतल निवासलाई 7 दिनभित्र कारण देखाउ आदेश दिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नेतृत्वमा रहेको संवैधानिक इजलासको यो निर्णयले अन्तरिम सरकारको वैधता र नेपालको राजनैतिक भविष्य दुवैलाई प्रश्न चिन्हमा उभ्याएको छ। हेरौँ यो रिपोर्ट।
जेनजी विद्रोहले तत्कालीन ढलेपछि गठन गरिएको अन्तरिम सरकारले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटमा अन्तरिम आदेश जारी गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नेतृत्वमा रहेको संवैधानिक इजलासले बुधबार प्रारम्भिक सुनवाईपछि रिटमा माग गरिए बमोजिम अन्तरिम आदेश जारी नगरी कारण देखाउ आदेश जारी गरेको हो। आदेशमा राष्ट्रपतिको कार्यालय शीतल निवास सहित रिटमा विपक्षी बनाएका सबै पक्षलाई 7 दिनभित्र लिखित जवाफ पेश गर्न भनिएको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश राउतसँगै न्यायाधीशहरू सपना प्रधान मल्ल, रेग्मी, हरि फुयाल र मनोज शर्मा सहभागी छन्। विघटन विरुद्ध 16वटा रिट निवेदन दर्ता भएका थिए र सबैमा एकै किसिमको आदेश जारी गरिएको हो। आदेशमा आदेश प्राप्त भएको मितिले 7 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न भनिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन राजनीतिक सङ्कटबीच पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार भदौ 27 गते गठन गरिएको थियो। सोही दिन राति राष्ट्रपति रामचन्द्र पौडेलले अन्तरिम सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेका थिए। अब देशको राजनीतिक केन्द्र कार्कीको सरकार संवैधानिक हो कि असंवैधानिक, संसद विघटन वैध हो कि अवैध प्रश्न स्वाभाविक बनेको छ। भ्रष्टाचार विरुद्ध सडकमा उत्रिएका युवाहरूको आन्दोलनले देशमा असामान्य राजनीतिक अवस्था सृजना गर्यो। प्रदर्शनकारीहरूले तत्कालीन ओली सरकारमाथि प्रणालीगत भ्रष्टाचार र राजनीतिक संरक्षणवादको आरोप लगाएका थिए। आन्दोलनकै चर्को दबावपछि ओलीले पदत्याग गरे र त्यसपछि राष्ट्रपति पौडेलले आन्दोलनकारीहरूको सिफारिसमा असंसदीय व्यक्तित्व कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गरे। कार्कीलाई 6 महिनाभित्र संसदीय निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी दिइएको छ। असंवैधानिक ठहरिने कानुनी आधार। नेपालको संविधानको धारा 76 अनुसार प्रधानमन्त्री नियुक्तिको स्पष्ट प्रक्रिया तोकिएको छ। उपधारा 1 अनुसार संसदमा बहुमत प्राप्त दलको संसदीय नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सकिन्छ। उपधारा 2 ले स्पष्ट बहुमत नभएको अवस्थामा गठबन्धनको समर्थनमा बहुमत प्राप्त सदस्यलाई प्रधानमन्त्री बनाउने व्यवस्था गर्छ। उपधारा 3 र 5 ले पनि विश्वासको मतका आधारमा अन्य वैकल्पिक प्रक्रिया तोकेका छन्। तर कार्कीको नियुक्तिमा यी मध्ये कुनै पनि प्रक्रिया अपनाइएन। संसद अस्तित्वमै हुँदा बाहिरका एक व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्नु संविधानको मर्म विपरीत भएको कानुनी विज्ञहरूको ठम्याइ छ। संविधानले प्रधानमन्त्री नियुक्तिको चरण स्पष्ट तोके तापनि ती सबै प्रक्रिया व्यवस्था गरेर राष्ट्रपतिले बाटो फराकिलो बनाउन खोज्नु असंवैधानिक भएको भन्दै राजनीतिक दलहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको दलिल पेश गर्ने गरेका छन्। यो कदमले गणतान्त्रिक मूल्य र संवैधानिक सन्तुलनमा धक्का पुर्याउने तर्क उनीहरूको रहँदै आएको छ। यता राष्ट्रपतिलाई संविधानको पालक र संरक्षकको रूपमा परिभाषित गरे पनि संविधानको सिमाना नाघेर विशेषाधिकार प्रयोग गर्न नसक्ने कानुनी धारणा पनि छ। यता कार्कीका समर्थकहरू यो सरकारलाई जनताको आन्दोलनबाट जन्मिएको सरकार भन्दै संवैधानिक मर्मसँग मेल खाने ठान्छन्। तर्कअनुसार संविधानले नेपालको सार्वभौम सत्ता जनतामा निहित गरेको छ र जनताको आन्दोलनकै बलमा बनेको सरकारले जनताको आदेशको प्रतिनिधित्व गर्छ। तर आन्दोलन, संविधान संशोधन र संसदको पुनर्संरचना मिलाएर संवैधानिक समाधानको बाटो खोल्न सकिने सुझाव पनि दिइँदैछ।
यो हाम्रो जेनजीहरूको माग बमोजिम चाहिँ यो संसद पुनर्स्थापना भएर चाहिँ नि संविधानमा आवश्यक संशोधन गरेर जेनजीहरूका मागहरूलाई चाहिँ नि सम्बोधन गर्न सक्यो भने राम्रो हुन्छ, संसदबाटै संवैधानिक पनि हुन्छ। अब त्यो बाहेक अन्य बाटोबाट गर्न चाहिँ खोज्यो भने संवैधानिक हुँदैन। हामीले संवैधानिक ट्र्याकबाट जानुपर्छ भन्ने कुरा गरेका छौँ।
देशमा भ्रष्टाचार मुक्त गर्नुपर्छ भनेर जुन जेनजीहरूले आन्दोलन गरेको छन्, त्यो संविधानले सार्वभौम सत्ता चाहिँ जनतामा निहित छ भनिसकेपछि जनताबाट नै तलबाट नै आन्दोलनको मागहरू चाहिँ आएको खण्डमा चाहिँ यो सरकार जुन जनताको पक्षमा जुन अन्तरिम सरकार बनेको छन्, तर जनताको माग बमोजिम बनेको सरकार हो, यो चाहिँ ठिक छ अहिलेको लागि।
अब विवादको अन्तिम व्याख्या संवैधानिक इजलासले गर्नेछ। संविधानको धारा 137 अनुसार प्रधान न्यायाधीश सहित 4 न्यायाधीश रहने यो संवैधानिक इजलासले संविधानसँग सम्बन्धित विवादहरूको अन्तिम निर्णय गर्छ। सर्वोच्च अदालतको संवैधानिक इजलास सञ्चालित नियमावली 2072 को इजलासको प्रक्रिया स्पष्ट गरेको छ। नियम 5(1 अनुसार इजलासले सामूहिक रूपमा निर्णय गर्छ र यदि एकमत कायम हुन सकेन भने बहुमतको राय नै इजलासको निर्णय मानिन्छ। अल्पमतमा परेका न्यायाधीशहरूले आफ्नो फरक राय दर्ता गराउन सक्छन्, तर अन्तत बहुमतको निर्णय नै कार्यान्वयन हुन्छ। संवैधानिक इजलासको निर्णय केवल कानुनी होइन, राजनीतिक अर्थमा पनि निर्णायक हुनेछ। यो केवल कार्कीको वैधताको मुद्दा होइन, संविधानको आत्माको व्याख्या भएको कानुनका जानकारहरू बताउँछन्। यदि सर्वोच्च अदालतले कार्की सरकारलाई असंवैधानिक ठहर गर्यो भने देश पुनः राजनीतिक रिक्तता र अनिश्चिततामा फस्ने खतरा एकातर्फ छ भने अर्कोतर्फ अदालतले यो सरकारलाई वैध ठहर गर्यो भने यो घटना संविधानको नयाँ व्याख्या र राजनीतिक परम्परामा नयाँ अध्याय बन्ने देखिन्छ। केवल कानुनी दस्तावेज नभएर जनताको विश्वास, राजनीतिक नैतिकता र संस्थागत सन्तुलनको प्रतिबिम्ब भएकाले पनि अब सबैको चासोयुक्त नजर सर्वोच्च अदालतमा केन्द्रित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट अलिसा रियाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's number man shampoo. All new Clear Men.
भारतसँग भएको मैत्रीपूर्ण खेलमा नेपाल विजयी भएको छ। सिक्किमको पालजोर रङ्गशालामा भएको खेलमा नेपालले भारतलाई पेनाल्टी सुट आउटमा 3-0 गोलले पराजित गरेको हो। खेलको निर्धारित 90 मिनेटको समयमा 1-1 गोलको बराबरी भएपछि पेनाल्टी सुट आउट भएको थियो। खेलको पहिलो हाफमा 1-1 गोलको बराबरी खेलेको दुवै टिमले दोस्रो हाफमा कुनै पनि गोल गर्न सकेन। खेलको 30औं मिनेटमा भारतका लागि सोमिया कुगलोथले भारतका लागि गोल गरेकी थिइन्। उनको गोलसँगै भारतले 1-0 को अग्रता दिलाएको थियो। पहिलो हाफको थप गरिएको दोस्रो मिनेटमा नेपालका लागि रश्मि कुमारी सिंहले गोल गर्दै खेललाई बराबरीको स्थितिमा ल्याएकी थिइन्। खेलको निर्धारित 90 मिनेटसम्म उनको नेपालको पोस्ट उषा नाथले सम्हालेकी थिइन्। पेनाल्टी सुटआउटमा जाने भएपछि अञ्जना राणा मगरलाई पोस्ट सम्हाल्ने जिम्मा पाएकी थिइन्। पेनाल्टी सुटआउटमा अञ्जनाले भारतको दुई पेनाल्टी रोक्दै जित दिलाएकी हुन्। नेपालले यसअघि त्रिदेशीय श्रृङ्खलामा पनि भारतलाई 2-1 ले पराजित गरेको थियो। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। अन्तरिम सरकार गठन र संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्चले दिएन अन्तरिम आदेश। 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश। अन्तिम सुनवाईबाटै विवाद टुङ्गो लाग्ने।
संशोधन गरेर जेनजीहरूका मागहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने राम्रो हुन्छ।
जेनजी आन्दोलनपछि राष्ट्रपा कुलमानदेखि बालेनसँग छलफलमा सक्रिय। वैकल्पिक शक्ति एकीकृत हुनुपर्नेमा विवेकशीलको जोड। गोपीदेखि बालेनको सहभागिता हुने दावी।
कसको अहमताले चाहिँ बिग्रिन सक्छ भन्ने कुराको फेरि ग्यारेन्टी चाहिँ दिन सक्छ।
माओवादी सहित नेकपा एसको पार्टी एकतामा सार्थक बहस जारी। माधवको सङ्कटले पनि एकता हुने सम्भावना बलियो। विप्लव भने एकतामा छुट्ने सङ्केत।
भनेको केपी ओलीको सामु लम्प।
विदेशमा रहेकालाई मतदानमा सहभागी गराउने तयारीमा सरकार। प्रवासी मतदातालाई मतदानमा सहभागी गराउन कठिन हुने आयोगको बुझाइ। राष्ट्रिय सभा निर्वाचन माघ 11 मा हुने।
आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ।
र निर्यातमा नेपालले फड्को मार्न थालेको तथ्याङ्क सार्वजनिक। सोयाबिन तेल निर्यातको शीर्ष सूचीमा राज्यले प्राथमिकतामा राख्नुपर्नेमा व्यवसायीको जोड। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।